आज हामी मानव will power अर्थात् इच्छा शक्तिको एउटा यस्तो अचम्मको कथा खोतल्दैछौँ जसले असम्भव भन्ने शब्दलाई नै चुनौती दिन्छ। यो कथा हो ग्लेन कनिङहमको, जसको अविश्वसनीय यात्रा पण्डित श्रीराम शर्मा आचार्यजीको प्रेरणादायी किताब मनोबल के धनीमा आधारित छ। यो कथाले देखाउँछ कि यदि दृढ संकल्प छ भने मान्छेले के मात्र गर्न सक्दैन। ल, सुरु गरौं ती शक्तिशाली शब्दहरूबाट जुन एउटा सानो बालकले आफ्नो डाक्टरलाई भनेका थिए। सुन्दा सामान्य लाग्ला, तर यही शब्दले उनको पुरै जीवनको बाटो तय गर्यो। तर आखिर एउटा सानो बच्चाले डाक्टरलाई यस्तो कुरा किन भन्नु पर्यो? यो अदम्य साहसको कथा बुझ्नको लागि हामीले समयमा अलिकति पछाडि फर्कनुपर्छ। कुरा हो सन् 1908तिरको अमेरिकाको कन्सास राज्यको एउटा सानो गाउँको। ग्लेन कनिङहमको बाल्यकाल कुनै परिकथा जस्तो थिएन। उनी र उनका दाजु फ्लोइड एउटा सामान्य आर्थिक रूपमा सङ्घर्ष गरिरहेको परिवारमा हुर्किएका थिए र त्यहीँको स्थानीय स्कुलमा पढ्थे। उनीहरू दाजुभाइको एउटा विशेष जिम्मेवारी थियो। शिक्षकले उनीहरूलाई हरेक बिहान स्कुलमा अलि चाँडै आएर अरू विद्यार्थी आउनुअघि कोठा न्यानो पार्न भट्टी बाल्ने काम दिएका थिए। तर एक दिन एउटा यस्तो भयानक गल्ती भयो जसले सबै कुरा बदलिदियो। उनीहरूले झुक्किएर सधैँ प्रयोग गर्ने मट्टीतेलको सट्टा पेट्रोलको क्यान उठायो।
र जब त्यो पेट्रोल भट्टीको तापको सम्पर्कमा आयो, ठूलो विस्फोट भयो। क्षणभरमै त्यो सानो कोठा आगोको भट्टीमा परिणत भयो।
त्यो आगलागीको परिणाम एकदमै दर्दनाक थियो। डाक्टरहरूले सक्दो प्रयास गरे, तर ग्लेनका दाजु फ्लोइडलाई बचाउन सकिएन। अनि ग्लेन, उनी बाँचे, तर उनको शरीर, खास गरी खुट्टाहरू चिन्नै नसक्ने गरी जलेका थिए। डाक्टरहरूका अनुसार ती खुट्टाहरू अब काम नलाग्ने भइसकेका थिए। डाक्टरहरूले त आफ्नो फैसला सुनाइदिए, तर यहीँबाट सुरु हुन्छ इच्छा शक्तिको असली कथा। एकातिर डाक्टरको विज्ञान थियो जसले भन्थ्यो यो केटा अब जीवनभर व्हीलचेयरमा हुन्छ, कहिल्यै हिँड्न सक्दैन। तर अर्कोतिर थियो त्यो सानो बालकको अठोट जसले मनमा नै भनिरहेको थियो, म हिँड्छु पनि अनि दौडिन्छु पनि।
त्यसपछिको बाटो सजिलो थिएन, एकदमै पीडादायी थियो। हरेक दिन उनकी आमाले घन्टौंसम्म उनको निर्जीव खुट्टा मालिस गरिदिनुहुन्थ्यो। जब आमा थाक्नुहुन्थ्यो, ग्लेन आफै तेल लिएर त्यो काम जारी राख्थे। महिनौको यो अथक प्रयासपछि बल्ल एउटा आशाको किरण देखियो। 4 महिनापछि उनको खुट्टामा रगत सञ्चार हुन थाल्यो अनि बिस्तारै निकै कष्टका साथ उनले पहिलो पाइला चाले।
यो देखेर डाक्टरहरू त चकित परे। उनीहरूले पनि माने कि कहिलेकाहीँ विज्ञानभन्दा पनि ठूलो हुन्छ मान्छेको संकल्प शक्ति। यो त चमत्कारभन्दा कम थिएन। तर ग्लेनको लक्ष्य हिँड्नु मात्र थिएन। उनको सपना त दौड्नु थियो र त्यो सपना अब टाढा थिएन। अनि हेर्नुस् त, केवल 12 वर्षको उमेरमा त्यही जलेको खुट्टाले उनले स्कुलको दौड प्रतियोगितामा भाग मात्र लिएनन्, प्रथम पुरस्कार नै जिते। यो जितले सबैलाई स्तब्ध बनाइदियो। तर सपना पूरा गर्न पढाइ र अभ्यास चाहिन्थ्यो, जसको लागि पैसा। फेरि पनि उनले हार मानेनन्। परिवारलाई बोझ नबन्नको लागि उनी छुट्टीमा खेतमा मजदुरी गर्थे। एकदमै कम खर्चमा गुजारा चलाएर पैसा बचाउँथे। उनको इमान्दारी र मेहनत यस्तो थियो कि आफ्नो पढाइको खर्च जुटाएर उनले आफूले काम गर्ने किसानलाई उल्टै $1000 ऋण दिए। अब हेरौँ त्यो सानो गाउँको केटाले आफ्नो अठोट र मेहनतले कसरी पुरै संसार जित्यो।
उनको सफलताको यात्रा एकदमै तेज थियो। सन् 1932मा उनले अमेरिकाको लागि ओलम्पिक खेले। त्यसको अर्को वर्ष देशकै उत्कृष्ट खेलाडी बने। 1936को बर्लिन ओलम्पिकमा सिल्भर मेडल जिते। अनि 1938मा त उनले दुई दुईवटा कमाल गरे। शिक्षामा पीएचडी पनि सके अनि 1 माइल दौडमा विश्व कीर्तिमान पनि तोडे।
हो, सन् 1938मा उनी विश्वको नम्बर 1 बने। त्यो केटा जसको खुट्टा कामै नलाग्ने भनिएको थियो, आज संसारको सबैभन्दा तेज दौडने मान्छे बनेको थियो। र जीवनको यो व्यङ्ग्य हेर्नुहोस् त, जुन केटालाई डाक्टरले कहिल्यै हिँड्न सक्दैन भनेका थिए, उही व्यक्ति दुई दुईवटा प्रतिष्ठित कलेजहरूमा शारीरिक शिक्षाको निर्देशक बनेर अरूलाई स्वस्थ जीवनको पाठ पढाउन थाले।
तर ग्लेन कनिङहमको कथा यहाँ सकिँदैन। उनको सबैभन्दा ठूलो दौड त अब सुरु हुँदै थियो र यो दौड ट्र्याकमा थिएन।
जब दोस्रो विश्वयुद्ध भयो, उनले आफ्नो नाम र प्रसिद्धि सबै बिर्सेर देशको सेवामा लागे। उनी नौसेनामा भर्ना भएर 1947सम्म आफ्नो कर्तव्य पूरा गरे। अब सोच्नुहोस् त, युद्ध सकियो, उनी एक नायक थिए। उनी चाहेको भए आरामको प्रतिष्ठित जीवन बिताउन सक्थे, होइन र? तर उनले के रोजे?
उनले त्यो आरामदायक जीवन रोजेनन्, आफ्नो निर्देशकको पदमा फर्कन मानेनन्, बरु आफ्नो घर क्यान्सस फर्किएर आफ्नो जीवनभरको कमाई सबै असहाय र गरिब बालबालिकाको सहयोगमा खर्च गरे।
र ग्लेन कनिङहमको जीवनले हामीलाई यही सिकाउँछ, सबैभन्दा ठूलो जित दौडको अन्तिम रेखा पार गर्नुमा होइन। साँचो जित त त्यो रेखा पार गरिसकेपछि अरूलाई पनि उठाउनुमा छ। च्याम्पियन त्यो हो जसले अरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउँछ। यही नै उनको असली विरासत हो।